मैले चाहिँ अब एउटा नयाँ च्यालेन्ज सुरु गर्दैछु। $50,000को चाहिँ सिएफडी प्रप फर्मको एउटा नयाँ च्यालेन्ज लिन खोज्दैछु। अनि त्यसको चाहिँ म च्यालेन्ज किनेको पनि देखाउँछु, त्यो च्यालेन्जमा कतिवटा ट्रेड हालेँ, त्यो ट्रेडमा चाहिँ कस्तो इन्ट्री थियो, एक्जिट के भयो, कति प्रफिट कति लस भयो पर्टिकुलर एउटा ट्रेडमा, अनि मेरो रिस्क म्यानेज चाहिँ कस्तो हुन्छ मैले कुनै प्रप फर्म च्यालेन्ज गर्दा भन्ने सबै कुराहरू चाहिँ तपाईँहरूलाई यो च्यालेन्जमा चाहिँ देखाउन जाँदैछु होइन। अनि यो च्यालेन्ज चाहिँ कस्तो टाइपको हुन्छ भने एकदम र टाइपको, जे मैले गर्छु, यदि मैले भिडियो नबनाइरहेको थिएँ भने मैले के गरिरहेको हुन्थेँ त्यही कुरालाई चाहिँ मैले भिडियोमा क्याप्चर गरेर डकुमेन्ट गर्नको लागि यो गर्दैछु। अनि यसबाट चाहिँ यदि तपाईँहरूले केही सिक्न खोज्दै हुनुहुन्छ भने चाहिँ के सिक्नुहुन्छ भने रियल ट्रेडिङ कस्तो हुन्छ, प्रप फर्म ट्रेडरले साँच्चीकै कसरी ट्रेड गर्छ अनि आफ्नै लागि चाहिँ कसरी ट्रेड गर्छ। जस्तै यहाँ ट्रेड दुई तरिकाले गरिदिन्छ, एउटा चाहिँ ट्रेडरले आफ्नो लाइफमा कसरी ट्रेड गर्छ अनि अर्कोले चाहिँ इन्फ्लुएन्सरले अरूलाई इन्फ्लुएन्स गर्नलाई, अरूलाई देखाउनलाई अथवा अरूलाई केही सेल गर्नलाई चाहिँ कसरी आफ्नो ट्रेडिङलाई चाहिँ अरूको नजरमा राम्रो देखाउन खोज्छ होइन। भएको कुरा नदेखाएर नभएको कुरा अथवा फोर्सफुल्ली केही कुरा अरूको लागि देखाउन खोज्छ। जस्तै अब मैले चाहिँ र वेमा जुन ट्रेड जुन अकाउन्ट लिँदैछु त्यही अकाउन्ट चाहिँ तपाईँहरूलाई क्लियरली सबै कुरा देखाउँछु। तर यदि म इन्फ्लुएन्सर भएर तपाईँहरूलाई चाहिँ म राम्रो ट्रेडर हो अनि मेरो कोर्स लिनुभयो भने चाहिँ तपाईँहरूले धेरै पैसा कमाउन सक्नुहुन्छ भन्ने मेरो मोटिभ भयो भने चाहिँ मैले कसरी गर्थेँ भने एउटा च्यालेन्जको ठाउँमा मैले तिनवटा च्यालेन्ज लिन्थेँ, तिनटै च्यालेन्जको भिडियो बनाउँथेँ, पोस्ट गर्थेन, भिडियो बनाउँथेँ। अनि तिनटै च्यालेन्ज मध्ये जुन चाहिँ पास हुन्छ अनि जुन चाहिँले एकदम राम्रोसँग पास गर्छ, 70% win rate, 90% win rate गरेर पास गर्छ, तिनवटा मध्ये एउटाले चाहिँ त्यसरी पास गर्छ अनि दुईवटा चाहिँ फेल हुन्छ। म दुईवटा फेल भएको चाहिँ भिडियो बनाउँदिनँ, तपाईँहरूलाई सेयर गर्दिनँ। अनि जुन पास भयो अनि जुनले चाहिँ एकदम राम्रो पर्फर्मेन्स गर्यो, जुन चाहिँ राम्रोसँग पास भयो त्यो चाहिँ भिडियो बनाएर तपाईँहरूसँग सेयर गर्थेँ। अनि त्यो मान्छेहरूले चाहिँ त्यसलाई नै यो ट्रुवाला ट्रेडर हो, यसले चाहिँ दामी गर्दो रहेछ, त्यसैले म चाहिँ यसले दिएको मेन्टरसिप किन्छु अथवा यसको कोर्स किन्छु भनेर फस्नुहुन्छ। हो, त्यो चाहिँ म गर्दिनँ। मेरो भिडियोमा सायद अहिलेसम्म मैले त्यस्तो गरेको छैन अनि सोचेको पनि छैन। यदि भयो, राम्रो भयो, सबै कुरा मिल्यो भने ट्रेडिङबाटै हुन्छ, भएन भने अरू पनि धेरै कुराहरू गर्ने, मतलब गर्ने कुराहरू छन् रादर देन स्क्यामिङ समवन है। भिडियो चाहिँ एकदम बोरिङ हुन्छ, अहिले नै तपाईँहरूलाई भनिदिन्छु, किनभने यो चाहिँ एकदम यसमा केही पनि बुट्टा भरेर तपाईँहरूलाई एकदम हुन्छ नि सस्पेन्स तरिकाको त्यो केही पनि हुँदैन। जे मैले नर्मल गर्छु नि, नर्मल डेजमा भिडियो गरे बिना मैले जसरी गर्छु त्यसै गरी नै गर्छु। अलिकति धेरै चाहिँ के गर्न सक्छु भने कुनै कुरा चाहिँ अलिकति बढी एक्सप्लेन गर्न सक्छु, किनभने मेरो चाहिँ मैले त झ्याप्पै थाहा पाइहाल्छु मैले के गर्दैछु भने, तर हेर्ने भ्युवर्सहरूलाई थाहा नहुन सक्छ, त्यसैले चाहिँ त्यसलाई चाहिँ अलिकति एक्सप्लेन गर्न सक्छु, नत्र जे मैले युजली ट्रेड गर्दा गर्छु त्यही कुरा नै मैले यो च्यालेन्जमा गर्दैछु। अनि अर्को एउटा कुरा तपाईँहरूलाई अहिले नै के भन्नुपर्छ भने मेरो चाहिँ ट्रेड लिने टाइममा चाहिँ म काममा पनि हुनसक्छु, म जब पनि गर्छु। अनि यदि म जबमा हुँदा मैले ट्रेड लिएँ भने चाहिँ मोस्ट अफ the time चाहिँ मैले मेरो फोनमा स्क्रिन रेकर्डिङ गरेर राख्छु त्यो मैले लिएको ट्रेड, अनि पछि यो भिडियो एडिट गर्दा चाहिँ त्यसमा अट्याच गरिदिन्छु। तर कहिलेकाहीँ अब काममा रस हुँदा मैले भ्याइनँ भने चाहिँ अलिकति पछि चाहिँ जब म घर आउँछु तबदेखिको त्यो ट्रेड कहाँ पुग्यो अनि मैले कहाँ लिएको थिएँ भनेर एक्सप्लेन गर्छु। अरू चाहिँ खासै त्यस्तो केही पनि छैन। अब यो भर्खर सुरु गर्दैछु अनि मलाई यसमा धेरै कुराहरू थाहा छैन, एडिट कसरी गर्ने, कसरी मर्ज गर्ने भिडियोहरूलाई अनि यसलाई अझै बेटर कसरी बनाउने भन्ने चाहिँ मलाई थाहा छैन। तर हामी टाइम अनुसार एक्सपिरियन्स हुँदै जान्छ अनि मैले नयाँ नयाँ कुरा सिक्दै त्यसमा नयाँ नयाँ कुरा एड गर्दै जान्छु। अनि यो भिडियोहरू चाहिँ अलिकति लामो किन हुन्छ भने मैले अघि भने जस्तै यो चाहिँ र हुन्छ अनि र भइसकेपछि लामो हुन्छ, नेचुरल हुन्छ, बिचमा कट गर्ने यताउता गर्ने त्यो म गर्दिनँ। अनि मैले यो सबै गरिरहेको चाहिँ मलाई म्यासिभ फलोवर्स चाहिने भएर पनि होइन। यदि कोही जेन्युनली रियल ट्रेडिङ सिक्न खोज्दै हुनुहुन्छ भने मलाई 2 जना, 5 जना, 10 जनाले यदि राम्रोसँग हेर्नुभयो अनि मबाट केही सिक्नुभयो अनि मलाई पनि तपाईँहरूले थाहा भएको कुराहरू सिकाउनु भयो भने चाहिँ त्यतिकै लागि यो भिडियो हो। अनि त्योभन्दा नि अझै इम्पोर्टेन्ट चाहिँ मैले मेरो जर्नीलाई चाहिँ ट्र्याक गर्नलाई अथवा मेरो जर्नीलाई चाहिँ रेकर्ड गर्नलाई भोलि फर्केर हेर्दा चाहिँ मैले यसरी सुरु गरेको थिएँ, म यहाँ थिएँ त्यति बेला, अहिले म यहाँ छु भन्ने कुराहरू हेर्नको लागि आफ्नै लागि चाहिँ यो भिडियोहरू हो। तर यसबाट दुवैजनालाई, हेर्नेलाई र मलाई केही फाइदा हुने कुरा भविष्यमा केही भयो भने चाहिँ त्यसको बारेमा पनि हामी सोच्ने नै छौँ। त्यही भन्दै अब चाहिँ मैले यदि च्यालेन्ज लिँदैछु फर्स्टमा भने के हेर्छु अनि मैले कसरी च्यालेन्ज प्रप फर्म चुज गर्छु भन्ने कुरा चाहिँ तपाईँहरूसँग सेयर गर्दैछु। यो चाहिँ तपाईँहरूलाई पनि काम लाग्न सक्छ। मैले चाहिँ 2023देखि नै प्रप फर्महरू ट्रेड गर्न सुरु गरिसकेको थिएँ अनि 2023 भनेपछि अहिलेसम्म 3 वर्ष भइसक्यो। 3 वर्षमा मैले धेरै कुराहरू सिकेको छु, कसरी चुज गर्ने, के के गर्ने, हामी जुन त्यो नराम्रोवाला प्रप फर्महरू हुन्छ नि त्यस्तो प्रप फर्महरूबाट कसरी बच्ने भन्ने सबै कुराहरू चाहिँ मैले आफूले जाने जति तपाईँहरूलाई पनि सिकाउँछु, सो that तपाईँहरू पनि कुनै स्क्याममा फस्ने चान्स कम हुन्छ। अब प्रप फर्महरू रेगुलेटेड छैन, फस्न सक्ने चान्स त त्यहाँ थोरै त जहिले पनि छ, तर थोरै चान्स र धेरै चान्समा फरक हुन्छ। यदि मैले गरेको जसरी तपाईँहरूले पनि प्रप फर्म चुज गर्नुभयो भने चाहिँ फस्ने चान्स चाहिँ एकदम थोरै हुन्छ है त। अब हामी सुरु गरौँ। फर्स्टमा चाहिँ म प्रप फर्म म्याचमा जान्छु। तपाईँहरूले अहिले स्क्रिनमा पनि देख्दै हुनुहुन्छ, यसको नाम चाहिँ प्रप फर्म म्याच हो। प्रप फर्म म्याच भनेको चाहिँ के हो भने यो चाहिँ एउटा थर्ड पार्टी वेबसाइट हो जसमा चाहिँ हामीले सबै प्रप फर्महरूलाई चाहिँ कम्पेयर गर्न सक्छौँ। यिनीहरूले चाहिँ सबै प्रप फर्म जति पनि छन् यिनीहरूलाई चाहिँ यहाँ एड गरेको हुन्छ। अनि यहाँ एड गरिसकेपछि यिनीहरूले एड गर्नुभन्दा अगाडि थोरै चिजहरू भेरिफाई पनि गर्छन्, यदि यिनीहरूले जेन्युनली मान्छेहरूलाई पे गरेको छ कि छैन, यिनीहरूको रिभ्यू के कस्तो छ भनेर मात्र यसमा एड गर्छन्। त्यसैले यसमा 100% सबै प्रप फर्महरू यसमा एड छैनन्। जुन जुन एड छैनन् most of them are scammy prop firms. अनि जुन जुन एड छ तिनीहरू पनि फेरि 100% लेजिट भन्ने हुँदैन, तर जो छैन त्योभन्दा यो अलिकति बेटर हो, किनभने यिनीहरूले पनि त्यसमा भेरिफाई गरिसकेका छन्। त्यो भनेको हाम्रो थोरै काम यिनीहरू आफैले गरिदिइसकेका छन्। अब यसमा हामीसँग धेरै कुराहरू हुन्छ हेर्नलाई। तपाईँहरूले यहाँ होममा जाने बित्तिकै के के देख्नुहुन्छ भने अहिलेको पपुलर चाहिँ कुन कुन छन् प्रप फर्महरू, यो टाइममा कुन कुन प्रप फर्महरू पपुलर छन् भनेर देख्न सक्नुहुन्छ। अनि हामी फर्स्टमा चाहिँ छ फन्डिङ पिप्स। तपाईँहरूले यदि प्रप फर्म ट्रेड गर्नुहुन्छ भने फन्डिङ पिप्सको नाम सुन्नुभएको छ होला। फन्डिङ पिप्स चाहिँ फर्स्ट नम्बरमा रहेछ। अनि यसको चाहिँ हामीले रिभ्यू र ऱ्याङ्क हेर्न सक्छौँ। रिभ्यू चाहिँ अब यो रिभ्यू चाहिँ ट्रेडरहरूले मात्र गरेको रिभ्यू हो, किनभने जो पायो त्यही अरू मान्छेहरू प्रप फर्म म्याच भन्ने नै थाहा हुँदैन, त्यहाँ आएर रिभ्यू गर्ने तिनीहरूको काम पनि हुँदैन। त्यसैले ट्रस्ट पाइलटमा चाहिँ मान्छेहरूले किनेर रिभ्यू पनि गराउन मिल्छ होइन, फेक रिभ्युजहरू पनि हाल्न मिल्छ। यसमा चाहिँ जो ट्रेडर हो तिनीहरूले मात्र most of the time review तिनीहरूले दिन्छन् है। अनि यो चाहिँ कन्ट्री पनि हेर्न मिल्छ, कुन कन्ट्रीमा चाहिँ यो इस्टाब्लिस छ, कुन कन्ट्रीबाट यसले आफ्नो सर्भिस प्रोभाइड गर्छ भन्दा यो चाहिँ युएईबाट गर्दो रहेछ होइन। अनि त्यसपछि इयर्स इन अपरेसन, कति वर्षदेखि यसले आफ्नो काम चलाइरहेको छ भन्दा यो 3 इयर्स रहेछ। अनि तपाईँहरूले के के ट्रेड गर्न सक्नुहुन्छ एसेट्सहरू भन्दा क्रिप्टो, एनर्जी, एफएक्स, इन्डिसिस र मेटल्स ट्रेड गर्न सक्नुहुन्छ। अनि प्लेटफर्महरू चाहिँ के केमा युज, मतलब तपाईँहरूले कुन कुन प्लेटफर्म युज गरेर ट्रेड गर्न सक्नुहुन्छ भन्ने सी ट्रेडर, म्याच ट्रेडर र MT5। हामी मोस्ट अफ the CFD ट्रेडरहरूले मैले जाने अनुसार चाहिँ MT5 नै युज गर्छौँ। त्यसैले हेर्दा चाहिँ यो वाला MT5 को लोगो छैन भने चाहिँ तपाईँहरूले त्यसमा MT5 मा ट्रेड गर्न सक्नुहुन्न। त्यसैले MT5 चाहिँ तपाईँहरूले हेर्नु होला है। अनि त्यसपछि म्याक्स एलोकेसन, एउटा ट्रेडरले सबभन्दा बढी कति फन्डिङ पाउन सक्छ यो प्लेटफर्मबाट भन्दा 400K। अनि प्रोमो कोड म्याच युज गर्दा चाहिँ हामीले 25% अफ पाउँदो रहेछौँ। अनि तपाईँहरूलाई यो फर्ममा इन्ट्रेस्ट लाग्यो भने चाहिँ यो फर्ममा क्लिक गर्नुभयो भने चाहिँ यिनीहरूको वेबसाइट खुल्छ। अनि यहाँभित्र गएर अरू कुराहरू जुन त्यो सबै रुल्स एन्ड रेगुलेसनहरू चाहिँ त्यहाँबाट पढ्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ म यही नै हेर्छु कि टप 5 भित्र कुन कुन छ, अहिले टप 5 भित्र कुन कुन छ, म त्यसमा नै धेरै फोकस गर्छु जहिले पनि उ लिँदाखेरि। अब टप 5मा सिधै मैले यो युज गर्छु भनेर गर्दिनँ। अब यसपछि पनि अर्को एउटा, मतलब यसपछि पनि धेरै लेयरहरू छन् जसबाट चाहिँ मैले कुन प्लेटफर्म युज गर्ने, कुन चुज गर्ने भनेर अझै भित्रभित्र गएर हेर्छु।
अब मलाई फर्स्टमा थाहा भयो कि फन्डिङ पिप्स छ, टप फाइभमा funded next, bright funded, the five percenters अनि E8 market हो। यति पाँचवटा छन् भन्ने थाहा भयो। अब यसबाट एउटा यत्तिकै बाहिर जान्छ, जुन हो the five पर्सेन्टर्स। किन the five पर्सेन्टर्स बाहिर जान्छ? यो नराम्रो भएर होइन, यति मध्ये मैले चुज गर्दा मेरो बेस्ट the five पर्सेन्टर्स नै हो, but I am already funded with them है। मसँग अहिले $60,000को फन्डेड अकाउन्ट छ फाइभ पर्सेन्टर्सको। अनि एउटै फर्ममा धेरै क्यापिटल म कहिले पनि लिँदिनँ, किनभने त्यो भनेको एउटै बास्केटमा सबै अन्डा राखेको जस्तो, त्यो बास्केट खस्यो भने सबै अन्डा फुट्छ। त्यसैले यो बास्केटमा सबै अन्डा म राख्दिनँ, थोरै अन्डा यसमा छ। अब म थोरै अन्डा अरूमा राख्न खोज्छु है। अब फर्स्ट र सेकेन्ड अलिकति मेरो नजरमा अहिले राम्रो छन्, किनभने फन्डिङ पिप्स यदि तपाईँहरूले सोसियल मिडियाहरू चलाउनुहुन्छ भने इन्स्टाग्राम, एक्सहरूमा चाहिँ यिनीहरूको जुन ट्रेडरहरू छ, उनीहरूले चाहिँ आफ्नो पे आउटहरू, आफ्नो रियल टाइम एक्सपिरियन्सहरू चाहिँ सेयर गरिरहेका हुन्छन्। अनि यो दुइटामा चाहिँ खासै धेरै कम्प्लेनहरू देखिँदैन। त्यसैले अहिले यत्तिकै हेर्दा चाहिँ म यो दुइटामा अलि ढल्किरहेको छु। तर मलाई यो E8 markets भन्ने पनि अहिलेसम्म मैले ट्रेड गरेको छैन। मैले फन्डिङ पिप्स ट्रेड गरेर यहाँबाट पे आउट पनि लिइसकेको छु। फन्डेड नेक्स्टबाट पनि मैले पे आउट लिइसकेको छु। ब्राइट फन्डेड चाहिँ मैले अहिलेसम्म ट्रेड गरेको छैन अनि E8 market पनि मैले अहिलेसम्म ट्रेड गरेको छैन। त्यसैले अब अहिलेको लागि मलाई funding pips, funded next or E8 market, यो तिनवटा मध्ये एउटा मेरो चाहिँ चुज गर्ने प्लान बनिरहेको छ। ब्राइट फन्डेड किन नाइ भन्नुहुन्छ भने चाहिँ यसमा एकचोटि खोलेर हेरौँ, कसरी मैले हेर्छु भन्ने तपाईँहरूले पनि देख्नुहुन्छ है। अब यसमा हामीले धेरै कुरा अघि नै यहाँको थाहा भइसक्यो। अब हामी च्यालेन्जमा जाउँ। अब यसको प्राइसहरू हेरौँ। म चाहिँ अहिले $50,000को अकाउन्टमा जान खोज्दैछु। तपाईँलाई यसको पनि लजिक भनिदिन्छु। सकेसम्म म थोरै नै अकाउन्ट साइजमा जान्छु, किनभने मैले 1 लाख डलरको पनि गर्न सक्छु, गर्न नसक्ने होइन। तर 1 लाख डलरको एउटा किन्नेमा मैले 50,000को दुईवटा किन्न सक्छु, अनि 50,000को चाहिँ दुईवटा दुईवटा प्रफर्ममा किन्न सक्छु। अनि दुईवटा प्रफर्ममा किनेपछि मलाई दुइटै प्रफर्मको एक्सपिरियन्स हुन्छ, अनि दुइटै प्रफर्म चाहिँ मैले आफैले एनालाइज गर्न सक्छु कि यो दुइटा मध्ये कुन चाहिँ बेटर छ, यिनीहरूमा स्प्रेडहरू के कस्तो छ, यिनीहरूले मेरो ट्रेडहरूमा के मेनिपुलेसन गर्छ कि नै, यो सबै कुराहरू चाहिँ मैले आफैले एक्सपिरियन्स गर्न सक्छु। त्यसैले म 50,000को दुईवटा किन्छु। 50,000को बरु ब्राइट फन्डेडमा एउटा, फन्डेड नेक्स्टमा एउटा, त्यसरी किन्छु, अथवा फन्डेड नेक्स्ट फाइभ फन्डिङ पिप्समा एउटा एउटा गरेर किन्छु, सो that मलाई थाहा हुन्छ यिनीहरूको अहिले कस्तो छ कन्डिसन, अनि यिनीहरू पे आउट दिन्छ कि नै, सबै कुराहरू थाहा पाउनलाई चाहिँ मैले दुईवटा गर्छु। अनि दुईवटा मध्ये जुन बेस्ट हुन्छ, त्यसपछि मात्र मैले आफ्नो अकाउन्ट साइजलाई चाहिँ स्केल अप गर्ने सोध्छु है। सुरुमै यत्तिकै गएर मैले 1 लाख डलरको किनेँ अनि भोलि मेरो पे आउट नै डिनाइल गरिदियो भने चाहिँ त्यो मेरो पैसा पनि खेर जान्छ, अनि मैले जुन मेहनत गर्छु नि त्यो पास गर्नलाई, त्यो कुरा पनि खेर जान्छ। त्यसैले त्यो भएर मैले चाहिँ 50,000को जहिले पनि किन्छु। तपाईँहरूले पनि किन्दै हुनुहुन्छ भने चाहिँ 1,50,000को होइन, यदि तपाईँहरूले आफ्नो अकाउन्ट, आफ्नो मसँग कति पैसा छ, मैले कति खर्च गर्न सक्छु भनेर पहिला हेर्नुपर्छ। अनि त्यो खर्च गर्ने पैसा पनि तपाईँको, त्यो खर्च गर्ने पैसाले तपाईँको जुन रेगुलर लाइफ छ त्यसमा केही इम्प्याक्ट गर्नुहुन्न। जस्तै तपाईँले रेन्टको लागि भनेर पैसा जम्मा गर्नुभएको छ, अनि तपाईँले चाहिँ त्यो रेन्टको पैसा युज गरेर म प्रफर्म किन्छु अनि प्रफर्म पास गरेर त्यहाँबाट आएको पैसाले चाहिँ रेन्ट तिर्छु भनेर सोच्नु भएन, किनभने तपाईँले यसमा पैसा कमाएर पे आउट लिने चान्स एकदम लो हुन्छ, अनि त्यसले गर्दा चाहिँ तपाईँको लाइफमा इम्प्याक्ट पर्छ। त्यसैले कस्तो पैसा यसमा युज गर्नुपर्छ भने तपाईँहरू घुम्न जाने भनेर पैसा सेभ गर्नुभएको छ, अनि तपाईँ चाहिँ सोच्दै हुनुहुन्छ म योपालि घुम्न नगएर बरु त्यही पैसालाई चाहिँ प्रफर्ममा युज गरेर यहाँबाट पे आउट लिएर पछि घुम्न जान्छु भनेर तपाईँले सोच्नु भएको छ। अनि त्यो घुम्न जाने चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन तपाईँको लागि, नगए नि हुन्छ भने चाहिँ तपाईँले त्यो पैसा चाहिँ यहाँ युज गर्न सक्नुहुन्छ, किनभने त्यो पैसा यहाँ हार्नुभयो भने पनि तपाईँ घुम्न जानु पाउनुहुन्न, तर अरू तपाईँको लाइफमा ठुलो इम्प्याक्ट केही पनि पर्दैन। त्यसैले कुनै कुरा जुन गर्नै पर्ने चिज छ त्यसको पैसा चाहिँ यसमा युज नगर्नु होला। तर कुनै चिज चाहिँ यो गरेर मैले यो छोडेर यो चाहिँ गर्न सक्छु, यो छोड्दाखेरि पनि त्यस्तो खासै केही फरक पर्दैन भन्ने जस्तो कुरा छ भने चाहिँ त्यो चाहिँ गर्न सक्नुहुन्छ। अनि फर्स्टमा अब नेपालमै तपाईँ हुनुहुन्छ भने तपाईँसँग जतिसुकै पैसा भए पनि एक्सपिरियन्स छैन भने चाहिँ सबभन्दा सानो 5K, 3K, 4K, 2K, maximum 10K सम्मको मात्र अकाउन्ट किन्न चाहिँ म तपाईँहरूलाई एडभाइस दिन चाहन्छु। मैले पनि 5Kबाटै सुरु गरेको हो। मैले 5K अकाउन्टबाटै 700 समथिङ डलर चाहिँ पे आउट।
गरिसकेको छु। त्यसैले सानै अकाउन्ट भनेर हामीले तिनीहरूलाई भन्न मिल्दैन, किनभने 5K भनेको नेपाली 5 लाख हो। 5 लाख भनेको त अब नेपालमा त ठुलै अमाउन्ट हो नि त। 5 लाखबाट पनि तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ। त्यसैले सुरुमै एकैचोटि ठुलो अकाउन्ट किन्ने हो, म त एकैचोटि धनी बन्ने हो अथवा म चाहिँ एकदम धेरै पैसा कमाउने हो भनेर तपाईँ ठुलोमा यदि जानुभयो भने चाहिँ तपाईँसँग भएको पैसाहरू सकिन्छ। जब तपाईँको आफ्नै कन्फिडेन्ट बिल्ड हुँदै जान्छ, तपाईँले आफैले फोर्सफुल्ली ठुलो अकाउन्ट जानु नै पर्दैन क्या। तपाईँ नेचुरल्ली आफै ठुलो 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 ठुलोमा जाँदै स्केल अप हुँदै जानुहुन्छ, बुझ्नुभयो? जहिले पनि सकेसम्म सानो अकाउन्ट चुज गर्नुपर्छ। अब म चाहिँ 50K choose गर्दैछु। अनि अब मैले चाहिँ यहाँ यो सुरुमै तपाईँहरूलाई ब्राइट फन्डेड चाहिँ म किन गर्दिनँ भनेर भनेको थिएँ भन्नेको रिजन यही छ। अब तपाईँले ब्राइट फन्डेडको हेर्नुहुन्छ भने 50K को टु स्टेप च्यालेन्ज चाहिँ 252 पाउन्डको छ। त्यो भनेको लगभग $350 जति USD हो। एकुरेट होइन, मलाई एक्ज्याक्ट थाहा छैन, तर मलाई यति थाहा छ कि 252 पाउन्ड भनेको USD भन्दा धेरै हो। त्यसैले यो मैले फर्स्टमै यो रिजेक्ट किन गर्छु भने यो चाहिँ एकदमै धेरै एक्सपेन्सिभ भयो। त्यसैले मैले यसमा अरू केही रुल्सहरू यताउता पढ्दै पढ्दिनँ, किनभने यो एकदम एक्सपेन्सिभ भयो। अनि अर्को कुरा पनि यहाँ ठ्याक्कै देखियो, first pay out in 30 days। तपाईँले फर्स्ट पे आउटको लागि एक महिना कुर्नुपर्ने रहेछ। त्यो भनेको एकदमै धेरै हो, किनभने आजभोलि प्रफर्मले डेली पे आउट दिन थालेका छन्। डेली पे आउट लिनुको सट्टा अथवा 2 विक्समा एकचोटि पे आउट लिनुको सट्टा म एक महिना कुरेर बस्नेवाला छैन। त्यसैले ब्राइट फन्डेड हाम्रो नजरबाट पहिला नै आउट भयो। त्यसैले अब हामीसँग बचेका कुन कुन छन्? अब तिनवटा बच्यो, फन्डिङ पिप्स, फन्डेड नेक्स्ट र E8 market. अब यो तिनवटामा चाहिँ मैले अहिले देखेको फन्डिङ पिप्स राम्रो छ होइन, तर यसमा चाहिँ 25% अफ छ, तर यो फर्स्ट टाइम बायर्सलाई मात्र हो। अब तपाईँहरू फर्स्ट टाइम बायर्स हो प्रफर्मको भने चाहिँ फन्डिङ पिप्समा जाँदा हुन्छ, तर म चाहिँ होइन, किनभने मैले पहिला पनि फन्डिङ पिप्स युज गरिसकेको छु। त्यसैले मलाई चाहिँ फुल पे गर्नुपर्ने हुन्छ, जति हो त्यसको प्राइस त्यति नै। त्यसैले तर फेरि कहिलेकाहीँ चाहिँ यिनीहरूले 25% अफ चाहिँ एक्जिस्टिङ जसले पहिला पनि युज गरिसकेको छ उनीहरूको लागि पनि दिन्छ। त्यसैले म त्यस्तो अफरको लागि चाहिँ वेट गर्छु रादर देन यो मिस गर्नुभन्दा होइन। त्यसैले मैले यो अहिले गर्दिनँ। अनि फन्डेड नेक्स्ट भर्खर भर्खरै ट्रेड गरेर मैले छोडेको हो, त्यसैले यसको एक्सपिरियन्स मलाई भइसक्यो, यो राम्रो छ, यसले मलाई पे आउट पनि दियो, त्यसैले यो एउटा एक्सपिरियन्स भइसकेको छ। अनि एउटा यो चाहिँ एक्सपिरियन्स भएको छैन। अब यो एक्सपिरियन्स भइसकेको र एक्सपिरियन्स नभइसकेकोमा मलाई एउटा चुज गर्नु पऱ्यो। अब म चाहिँ अहिले यो एक्सपिरियन्स भइसक्यो भने चाहिँ मलाई यसको धेरै कुरा थाहा छ, म पछि आएर फर्केर आएर फेरि यसलाई ट्रेड गर्न सक्छु। तर यसको बारेमा मलाई केही पनि थाहा छैन, तर यो चाहिँ पहिल्यैदेखि टप 5 भित्र पर्दैछ भने चाहिँ मैले अब यसमा यो चुज गर्ने चाहिँ अलिकति धेरै मेरो चान्सेस छ होइन। अब यो दुइटा मध्ये कम्पेयर गर्नुपर्छ त हामीले। अनि राम्रो कुरा चाहिँ के छ भने यहाँ कम्पेयर the firms भनेर यिनीहरूले आफै एउटा कम्पेयर गर्ने एउटा पेज बनाएको छन्। यसमा गएर चाहिँ तपाईँले एउटा फर्म ए चुज गर्नु पऱ्यो। अब मैले चाहिँ फर्म एमा फन्डेड नेक्स्ट चुज गर्छु अनि बीमा चाहिँ E8 funding, E8 market choose गर्छु है। अब कम्पेयर now गरौँ। ल, अब यिनीहरूले चाहिँ ठ्याक्क ब्रोडली के के फरक छ यिनीहरूमा भनेर यहाँबाट देखाइदिन्छ है। अब फन्डेड नेक्स्टमा चाहिँ प्रफिट स्प्लिट एभरेजमा 70% रहेछ अनि E8 मार्केटमा चाहिँ 80% रहेछ। अनि म्याक्स एलोकेसन चाहिँ फन्डेड नेक्स्टमा चाहिँ 300K, अनि यता चाहिँ E8मा चाहिँ 1.5 मिलियन, अनि यता चाहिँ लोएस्ट च्यालेन्ज फी सबभन्दा सस्तो $60को रहेछ, E8मा चाहिँ $32को रहेछ होइन। प्रफर्म रिभ्यू चाहिँ E8मा चाहिँ 474 जनाले मात्र रिभ्यू गरेका रहेछन्, अनि फन्डेड नेक्स्टमा चाहिँ 824, अलमोस्ट डबलले चाहिँ गरेको रहेछन्। अब हेड टु हेड ब्रेकडाउनमा चाहिँ बेस्ट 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 कतातिर धेरै बेस्ट छ त्यो चाहिँ बेस्ट भयो, यता बेस्ट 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 धेरै जस्तो बेस्ट भयो होइन। भनेपछि यो दुइटामा कम्पेयर गर्दा चाहिँ लगभग E8 मार्केटले चाहिँ धेरै कुरामा चाहिँ फन्डेड नेक्स्टलाई जितेको भनेर यता यसमा हामीले थाहा पायौँ। यो चाहिँ ब्रोडली हेर्दा यो रहेछ भने थाहा भयो। अब हामी भित्र गएर फेरि चेक गर्छौँ अब है त। सुरुमा हामी जाउँ फन्डेड नेक्स्टमा, मलाई चाहिने चिजहरू चेक गर्छु। म स्विङ ट्रेडर हो, मलाई चाहिँ विकेन्ड होल्डिङ अलाउड हुनु पऱ्यो, अनि फी जुन चार्जेस छ त्यो अलिकति E8 हेरी यो सस्तो हुनु पऱ्यो अथवा यो हेरी E8 सस्तो हुनु पऱ्यो है त। अब मैले सिधै हेर्छु $50,000को अकाउन्टमा, $50,000को टु स्टेप अकाउन्टमा हेर्नुहुन्छ भने $225 चाहिँ मलाई पर्न जाँदो रहेछ। टु स्टेप र वान स्टेप दुइटै हेर्छु, किनभने सिएफडीमा चाहिँ वान स्टेपमा पनि ट्रेलिङ ड्रडाउन हुँदैन, ब्यालेन्स बेस्ड ड्रडाउन हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ सजिलो हुन जान्छ।
25 50 टु स्टेप, 50को टु स्टेप अर्को पनि रहेछ जुन चाहिँ अझै सस्तो रहेछ, $172, अहिलेको 225 थियो। यो भयो होइन। अनि अर्को यो यसमा 100 के को वान स्टेप, 50 के को वान स्टेप $247 रहेछ है। अब यसमा रुल्सहरू यहाँ देखाउन सक्छु। यो सबै रुल्स छैन, यसभित्र अरू पनि रुल्स हुनसक्छ, त्यो चाहिँ हामीले यिनीहरूकै वेबसाइटमा गएर हेर्न सकिन्छ है। डेली ड्रडाउन रहेछ 3% अनि प्रफिट टार्गेट रहेछ 10%, म्याक्स ड्रडाउन 6%, हामीले लुज नगरिकन 10% चाहिँ कमाउनु पर्ने रहेछ होइन। अनि funded next stellar challenge one step 50K यो भयो। अनि यहाँनिर आएर मेरो न्युज ट्रेडिङ अलाउड रहेछ। यो भनेको अलाउड भनेको छ, तर यसले यहाँ तिनीहरूले कुनै एउटा टाइम विन्डो राखेको हुन्छ, त्यो टाइम विन्डोभित्र चाहिँ ट्रेड गर्नु हुँदैन, त्यो मलाई थाहा छ। इएज not allowed, म इए पनि ट्रेड गर्छु, तर यसमा not allowed भनेपछि मैले आफ्नो म्यानुअली पनि ट्रेड गर्न सक्छु। न्युज ट्रेडिङ भयो, कपी ट्रेडिङ यस अलाउड, अनि मलाई चाहिने विकेन्ड होल्डिङ पनि अलाउड छ, ओभरनाइट होल्डिङ पनि अलाउड छ। स्टप लस रिक्वायर्ड नो, तपाईँले स्टप लस नराखिकन पनि ट्रेड गर्न सक्नुहुन्छ। स्काल्पिङ अलाउड यस, यो मलाई मतलब भएन। अनि त्यसपछि रिफन्डेबल फी यस, तपाईँले पास गर्नु भएर पे आउटमा पुग्नुभयो भने थर्ड पे आउटमा चाहिँ तपाईँले आफ्नो के अरे पहिला जुन तपाईँले तिर्नुभएको थियो फी, त्यो चाहिँ रिफन्ड हुँदो रहेछ। पे आउट फ्रिक्वेन्सी चाहिँ 7 डेज रहेछ, प्रफिट स्प्लिट चाहिँ 80% रहेछ। यो सबै हामीले यहाँ हेऱ्यौँ होइन। भनेपछि यसको अब हामीले प्राइस याद गर्छौँ। अहिलेको 225 फर टु स्टेप अनि 247.49 भनेको लगभग 250 भनौँ, 250 फर वान स्टेप है त। फन्डेड नेक्स्टको चाहिँ हामीलाई लगभग धेरै कुरा थाहा भयो। अब हामी E8 मार्केटमा जान्छौँ। E8 मार्केटमा जाँदा हामीले के के याद गर्छौँ भने फन्डिङ पिप्समा हामीले जे जे रुल्सहरू अघि याद गरेका थियौँ अथवा प्राइस पनि याद गरेका थियौँ, यो सबै कुरालाई चाहिँ यहाँ लिएर आउँछौँ। अब यहाँ लिएर आएर हामी ठ्याक्क फेरि 50K को पहिला वान स्टेपमै फर्स्टमा रहेछ, ल वान स्टेपमै गयौँ भने हामी $171मा चाहिँ हामीले 50K one step plus रुल्सहरू हामीले हेरौँ। रुल्सहरू हेर्दाखेरि अब अरू केही नहेरिकन मलाई यो एकदम मन परिसक्यो, किनभने अघि हाम्रो फन्डेड नेक्स्टमा 6% ओभरअल ड्रडाउन र प्रफिट टार्गेट 10% थियो, 4%को ग्याप थियो। यसमा चाहिँ 8%, 8%, तपाईँले 8% नगुमाइकन 1% चाहिँ कमाउनु पऱ्यो। 3% डेली लस थियो, तपाईँले याद गर्नुभएको थियो भने फन्डेड नेक्स्टमा, यसमा चाहिँ 2.5% थियो छ। यो भनेको नि डेली लस हो, हामीलाई यसमा त्यस्तो गाह्रो हुँदैन। अनि यहाँ तपाईँले हेर्नुहुन्छ भने लस टाइप पनि स्ट्याटिक्स ब्यालेन्स बेस छ भनेको एकदम राम्रो भयो। अनि त्यसपछि यहाँ पनि लगभग सबै कुरा, यसमा त अझ इए पनि अलाउड छ, सबै कुरा एकदम राम्रो छ। अब यसमा अलिकति नराम्रो भनेको रिफन्डेबल फी छैन, तपाईँले पास गर्नुभयो भने पनि पैसा फिर्ता पाउनुहुन्न। अनि अरू चाहिँ अब यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ विकेन्ड होल्डिङ र ओभरनाइट होल्डिङ, यो दुइटै मलाई काम लाग्ने चिज दुइटै अलाउड छ। अनि सेम अकाउन्ट हेजिङ पनि अलाउड रहेछ। भनेपछि यो मेरो लागि पर्फेक्ट छ। अब मैले यो एक्सपिरियन्स पनि गरेको छैन, त्यसैले मैले फर्स्ट टाइम यो एक्सपिरियन्स पनि गर्छु। एक्सपिरियन्स गरिसकेपछि मात्र म तपाईँहरूलाई भन्न सक्छु कि यो राम्रो छ कि छैन भनेर। अनि यसमा प्राइस पनि तपाईँले 171, अघिको कहाँ 150, सरी 250, यो कहाँ 171 भनेको लगभग $100 जति नै हामीलाई फाइदा हुँदो रहेछ। त्यसैले म तपाईँहरूलाई अब यही च्यालेन्ज किन्छु भनेर भन्छु, अनि यही च्यालेन्ज किन्छु, अनि यही च्यालेन्ज चाहिँ हामीले ट्रेड गर्दैछौँ। तर यो किन्नुभन्दा अगाडि मैले हेर्न त हेरिसकेँ, तर तपाईँहरूलाई पनि एउटा नलेज होस् भनेर अब एकचोटि सर र तपाईँहरूले रिभ्यू पनि हेर्न सक्नुहुन्छ। अब E8को हामी रिभ्युजहरू हेरौँ। यता 474वटा रिभ्युज छ। अनि यो रिभ्युज मान्छेहरूले जुन गर्छन् नि, 5% गरेछ होइन, 5% गरेछ, सरी 5 स्टार दिएको छ है। अनि पे आउटको फोटो पनि हालेको छ, $800 पे आउट भएको रहेछ, फोटो पनि हालेको छ। 5 stars, 5 stars, 5 stars, 4 stars, 4 stars, 4 stars, 5 stars. Okay, एक पेज हेर्नुहोस् रिसेन्टली, त्यति हेरेपछि तपाईँलाई आइडिया हुन्छ। अनि ओभरअल हेर्ने हो भने 5मा 4.8 स्टार रेटिङ छ भनेको सबभन्दा दामी रेटिङ नै यसकै छ। त्यसैले म अब यो किन्दैछु, के हुन्छ कस्तो हुन्छ कहाँ हुन्छ त्यो सबै कुराहरू म तपाईँहरूलाई त्यो च्यालेन्ज गइराख्दा थाहा भइहाल्छ। त मैले कस्तो एक्सपिरियन्स गरिरहेको छु भने तपाईँहरूसँग सेयर गर्ने नै छु है त। अब हामी बाईमा जान्छौँ। म बरु यिनीहरूको वेबसाइटबाट सिधै गएर तपाईँहरूलाई उ गराउँछु है त।
च्यालेन्ज चुज गरौँ। हामी अहिले फरेक्स गर्दैछौँ, त्यसैले फरेक्समा जान्छौँ। अनि हामी E8 Pro थियो त्यसको नाम, E8 प्रोमा जान्छौँ। 50K drawdown 6%, यो होइन, हामी 8% वाला थियो होइन त्यो, ए होला, ए अकाउन्ट होला। यहाँ 218 देखाएको छ भनेर तपाईँहरू आत्तिनु पर्दैन। यसलाई अहिले हामीले कोड हालेपछि यो अटोमेटिकली घट्छ। हामीले चुज गर्छौँ MetaTrader 5, additional account parameters, billing information, यो सबै भयो। अब हामीले नेक्स्ट स्टेप गर्छौँ, र स्प्रेड गरौँ। अनि हामीले यहाँ म्याच, अहिलेको जुन हाम्रो म्याच थियो त्यो राख्छौँ। त्यो गर्दा 25% अफ भयो। अब हाम्रो टोटल चाहिँ $164 भयो है त। प्लेस अर्डर गर्छु है। सो मेरो कार्ड नम्बरहरू चाहिँ मैले राख्छु। ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अर्डर वाज सक्सेसफुल्ली कम्प्लिटेड भनेको छ। Below you will find button where you can access your account. अब मैले आफ्नो अकाउन्टको चाहिँ क्रेडेन्सियल्सहरू चाहिँ यहाँ पाउन सक्छु भनेर यसले भनेको छ होइन। अब म यसलाई चाहिँ आफ्नो पहिला सुरु मेरो अब ड्यासबोर्ड हेरौँ। ल, यो चाहिँ हाम्रो अकाउन्टको फर्स्ट टाइम मैले खोलेको ड्यासबोर्ड हो। अब हामीले यसमा आफ्नो रुल्सहरू, आफूले गर्नुपर्ने सबै कुराहरू चाहिँ यहाँबाट थाहा पाउँछौँ है त। के के छ हाम्रो रुल्स भनेको, हाम्रो प्रफिट टार्गेट चाहिँ $3,000 छ, अनि स्ट्याटिक्स ड्रडाउन पनि $3,000 छ होइन। अनि डेली ड्रडाउन चाहिँ हाम्रो $1,250 भन्दा बढी हामीले अकाउन्टलाई लिएर जान मिल्दैन लसमा। अनि डेली प्रफिट क्याप $1,000 रहेछ। यो चाहिँ अघि हामीले सुरुमा थाहा पाएको थिएनौँ, अहिले आएर थाहा पायौँ। केही छैन त्यो पनि। यहाँबाट हामीले मेरो विचारमा हामीले डेली पे आउटहरू चाहिँ रिक्वेस्ट गर्न मिल्छ जब हामी फन्डेड हुन्छौँ। अनि त्यसपछि अर्को हाम्रो स्ट्याटिक ड्रडाउन लेभल चाहिँ $47,000 यदि हाम्रो अकाउन्ट पुग्यो भने चाहिँ हाम्रो अकाउन्ट उठ्छ। अनि इन्ट्री लेभल 50,000 छ। अनि एभरेज विन, यो सबै कुराहरू चाहिँ अब हामीले जब ट्रेडहरू गर्दै जान्छौँ तब थाहा हुँदै जान्छ। अरू सबै इक्विटी कर्भ्सहरू यताउता हामीले सबै यहाँ हेर्न सक्छौँ। अब आज आउने ट्रेड, फर्स्ट ट्रेड चाहिँ मैले यहाँ हाल्नेछु। अनि त्यो हालिसकेपछि यो ड्यासबोर्ड कस्तो देखिन्छ तपाईँहरूलाई फेरि सेयर गर्नेछु। अब अहिलेसम्म चाहिँ मैले सबै कुराहरू देखाएँ। अब मेरो ट्रेड हाल्ने टाइम आज साँझतिर हुन्छ, लन्डन सेसनतिर। अनि त्यति बेला चाहिँ मैले ट्रेड हालिसकेपछि मेरो फोनमा ट्रेड हालेँ भने मैले स्क्रिन रेकर्डिङ गर्छु। अनि त्यो कुरालाई चाहिँ यसमा अट्याच गरेर फर्स्ट मैले अकाउन्ट किनेँ प्लस मैले फर्स्ट ट्रेड यो अकाउन्टमा लिएँ भनेर तपाईँहरूसँग सेयर गर्नेछु। अनि त्यसपछि चाहिँ यो भिडियो अपलोड हुनेछ। यहाँसम्म चाहिँ मैले अब यसलाई पज गर्छु अनि साँझ आएर यो भिडियोलाई फेरि कन्टिन्यू गर्छु। यो भिडियोहरू अलि लामो हुनसक्छ, तपाईँहरूलाई चाहिँ यदि कुनै ठाउँमा झ्याउ लाग्यो अथवा केही कुरा चाहिँ इन्ट्रेस्ट लागेन भने स्किप गर्दै हेर्न सक्नुहुन्छ, अथवा यो प्याटर्नै मन परेन, झ्याउ लाग्यो अति नै, यसलाई यसरी इम्प्रुभ गर्न सकिन्छ होला दाइ भनेर अथवा भाइ भनेर तपाईँहरूले सजेस्ट गर्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि मैले त्यसमा चाहिँ तपाईँहरूले भनेको कुराहरू मलाई पनि मन पऱ्यो भने त्यसलाई एड गर्नेछु। ल, अब मैले ट्रेड हालिसकेपछि फेरि तपाईँहरूलाई मेरो ट्रेडको अपडेट लिएर आउनेछु। म जस्ट यसमा गोल्ड ट्रेड गर्नेवाला छु अनि no more than 1% per trade, 1% भन्दा बढी चाहिँ म गर्दिनँ। मेरो $500 भन्दा बढी लस मैले यसमा गर्दिनँ। मेरो चाहिँ 1:1.3 भनेपछि लगभग $500 लस, $600 जति प्रफिट हुन्छ होला। अनि त्यसलाई नै फलो गर्दै यो च्यालेन्जलाई चाहिँ पास गर्ने ट्राई गर्छु, अथवा अलि राम्रोसँग क्यालकुलेट गरेर रिस्क प्यारामिटरलाई एडजस्ट गर्न पनि सक्छु, किनभने हामीसँग 2.5% रिस्क गर्न सक्ने मेरो अकाउन्टले हामीलाई अलाउ गर्छ नि त। 2.5% चाहिँ डेली ड्रडाउन हो। त्यो दुईवटा कुरालाई चाहिँ म हेरेर कसरी गर्न सक्छु गर्छु है त। त्यति भन्दै अहिले यो भिडियोलाई चाहिँ म यहाँ बन्द गर्छु अनि फेरि अहिले साँझ ट्रेड हालिसकेपछि तपाईँहरूलाई त्यसको सबै अपडेटहरू सेयर गर्नेछु।
यो चाहिँ मेरो आजको ट्रेड है, मेरो फर्स्ट ट्रेड। अनि यो अकाउन्ट पनि तपाईँले हेर्न सक्नुहुन्छ, अघि बिहान मैले किनेको E8 मार्केट्सको $50,000 अकाउन्ट हो। अनि यो अकाउन्टमा चाहिँ मेरो आज फर्स्ट ट्रेडमा हाल्दैछु गोल्डमा। अब सुरुमा यो हेरौँ, MT5 अहिले अपडेट भएको छ, त्यसैले म अहिले चेक गर्दैछु कसरी ट्रेड हाल्दा राम्रो हुन्छ भनेर। अनि मेरो ट्रेड हाल्ने टाइम चाहिँ अलिकति डिले भएको छु म आज। मैले यो खोल्दा खोल्दै हल्का ढिला भएको छ, लगभग 20 सेकेन्ड 30 सेकेन्ड जति चाहिँ डिले भएको छ। त्यसैले म एकछिन कुर्छु अनि जब प्राइस चाहिँ मैले भनेको ठाउँमा आउँछ त्यसपछि मात्र म ट्रेड लिन्छु भनेर बसिरहेको छु। अनि आज चाहिँ मेरो लागि गोल्डको बायस चाहिँ बुलिस छ, त्यसैले म अब बाई नै ट्रेड लिन्छु। अहिले चाहिँ मैले यो मेरो लट साइज क्यालकुलेट गर्न ट्राई गर्दैछु। 0.01मा यदि मैले यहाँबाट पाइहालेँ भने कति स्टप लस अनि टेक प्रफिट कति हुन्छ भनेर चेक गर्नको लागि चाहिँ मैले MT5लाई युज गरिरहेको छु। 0.01मा मैले मेरो स्टप लस राखेँ भने चाहिँ लगभग $100 जति हुने रहेछ, 130 जति हुने रहेछ। त्यतिले चाहिँ हुँदैन, किनभने मेरो रिस्क टु रिवार्ड चाहिँ 1:1.3 छ। अनि मेरो विचारमा मैले चाहिँ यसमा एउटा ट्रेडमा लगभग 1% रिस्क राख्नुपर्छ, सो that मेरो टेक प्रफिट चाहिँ लगातार यदि राम्रो भयो भने 7-8वटा ट्रेडमा चाहिँ पास हुन्छ। तर मेरो विन रेट चाहिँ 50-60% छ, त्यसैले मलाई लाग्छ 15वटा ट्रेड जति लिँदाखेरि चाहिँ यदि मार्केटले फेभर गर्यो भने मेरो अकाउन्ट पास हुने चान्सेस एकदम हाई छ। त्यसैले मैले अब मेरो लट साइज चाहिँ 0.04मा राख्नुपर्छ भन्ने थाहा पाएँ, किनभने त्यो गर्दाखेरि चाहिँ मेरो स्टप लस चाहिँ अराउन्ड 500 समथिङ डलर्स हुन्छ अनि मेरो टेक प्रफिट चाहिँ 600 समथिङ डलर्स हुन्छ है। 500 लगभग $530 चाहिँ मेरो स्टप लस हुँदो रहेछ अनि 600 समथिङ चाहिँ मेरो टेक प्रफिट हुन्छ। यो चाहिँ मैले आजको मेरो ट्रेड मोबाइलबाट लिएको थिएँ, त्यो चाहिँ स्क्रिन रेकर्ड गरेर तपाईँहरूसँग सेयर गर्दैछु। म मेरो यो च्यालेन्जमा लिने जति पनि मेरो ट्रेडहरू हुन्छ सबै यसै गरी स्क्रिन रेकर्ड गरेर तपाईँहरूसँग सेयर गर्नेछु। अनि यो अकाउन्ट यदि पास भयो भने पनि मेरो सबै हिस्ट्री चाहिँ मैले भिडियोमै गएर हेर्न सक्छु, तपाईँहरूले पनि मेरो जर्नीमा साथ दिन सक्नुहुन्छ। यो चाहिँ मेरो फर्स्ट ट्रेड आजको। अब यो ट्रेडको अपडेट के भयो तपाईँहरूसँग भोलि सेयर गर्नेछु।